अक्षय फल उसले प्राप्त गर्दछ। सुकृतस्य राम्रो काम, जसले राम्रो काम गर्यो त्यसले त्यही किसिमको फल पाउँछ। जसले नराम्रो काम गर्यो त्यो नराम्रो काम पनि अक्षय हुन्छ। त्यसैले सत्कर्म गर्नु। तत्र दत्तं भूतं दत्तं सर्वमक्षयमुच्यते। जसले दान गर्छ, जसले यति गर्छ, जसले हवन गर्छ, जसले चाहिँ पूजा गर्छ भने त्यो पूजा चाहिँ अक्षय हुन्छ। कसको लागि पूजा गर्ने त त्यो भन्दा अक्षतै पूजते विष्णु किन साक्षय स्मृता। अरू बेला भगवान प्रभुलाई, भगवान विष्णुलाई अक्षताले पूजा गर्न हुँदैन, तर त्यो दिनमा चाहिँ भगवान प्रभु नारायणलाई पनि अक्षताले पूजा गर्न हुन्छ। भगवान नारायण संसारका अधिपति, संसारका मालिक। नारायण नारायण भज पराने, यो जीवन मरेपछि हुन्छ पराने। नारायण नारायण भज पराने, यो जीवन मरेपछि हुन्छ पराने। नारायण नारायण भज पराने, नारायण भज पराने, यो जीवन मरेपछि हुन्छ पराने। नारायण नारायण भज पराने, यो जीवन मरेपछि। नारायण भगवानको यो पनि हरिको, त्यो पनि हरिको। हरि भगवानको, हरि भनेको र कृष्ण भनेको एउटै हो है। हामीले बुझौँ, हरि भनेको र कृष्ण भनेको एउटै हो, ब्रह्मा एउटै हो। विप्रेषु दत्त्वा तानेव तथा दिनमा साधु दान गर्नु, साधु पुरुष संहिता। त्यसैले देवता भने हो नि, दिनेवाला चाहिँ देवता हुन्छ। त्यसैले भगवान परब्रह्म परमात्मा कृष्णको अथवा भगवान नारायणको भक्त बन्नको लागि आफूसँग भए अनुसार अर्कालाई दिनु राम्रो हुन्छ। श्रद्धया देयम भिया देयम संविदा देयम, संविदा देयम भिया देयम। आफूलाई नभए तापनि अर्कालाई दिनु त्यो जीवनको सफलता हो। त्यसैले नदीले पानी दिन्छ, नदीमा पानी बहन्छ, त्यो नदी आफूले पिउँदैन, त्यो अर्कैको लागि हो। भैँसीले दुध दिन्छ, गाईले दुध दिन्छ, त्यो आफ्नो लागि होइन, अर्कैको लागि हो। रुखमा फल फल्छन्, रुखले फल आफूले खाँदैन, त्यो अर्कैको लागि हो। त्यसैले परोपकाराय इदम शरीरम, परोपकारकै लागि हुनुपर्छ यो शरीर, अर्कैको लागि दिनको निम्ति हुनुपर्छ। त्यसैले स्वर्गबाट आउने र नरकबाट आउनेको कुरा भनेको थिएँ मैले हिजो। स्वर्गबाट आउने को को हो, नरकबाट आउने को हो, आफूले आफूलाई छुट्याउन सकिन्छ अरे। म स्वर्गबाट आएको हो कि नरकबाट आएको हो, मैले हिजो कथा भनेको थिएँ। हामी स्वर्गबाट आएका हौँ कि नरकबाट आएको हौँ भन्ने कुरा चाहिँ हामीले आफैले आफैलाई छुट्याउन सक्छौँ। कसरी छुट्याउने त? हजुरलाई चाहिँ उताबाट एउटा गरिब आयो, माग्दै आयो भने त्यो भित्रैदेखि चाहिँ ओहो यसलाई त सहयोग गर्न पाए हुन्थ्यो, दिन पाए हुन्थ्यो, र यो जाडोमा चाहिँ कठिनाइ हिँडेको छ, यसको त आङमा कपडा पनि छैन, कपडा दिन पाए नि हुन्थ्यो भन्ने भावना स्वतःस्फूर्त आयो भने हजुर स्वर्गबाट आउनुभएको रहेछ। अनि सधैँ पूजा गर्न मन लाग्यो, अतिथिको सेवा गर्न मन लाग्यो, कथा सुन्न जान मन लाग्यो, मातापिताको सेवा गर्न मन लाग्यो, सासू ससुराको सेवा गर्न मन लाग्यो, आफूभन्दा ठुलोलाई सम्मान गर्न मन लाग्यो। मन लाग्नु पर्यो भित्रैदेखि, देखाउनुको लागि होइन। हो, त्यो भयो भने चाहिँ त्यो स्वर्गबाट आउनुको लक्षण हो त्यो। अनि कसैलाई देख्ने बित्तिकै कसैले दिन खोज्यो भने अर्कोले भन्यो किन दिने त्यसलाई भन्न थाल्यो भनेदेखि ऊ चाहिँ तलबाट आएको रहेछ, नरकबाट आएको रहेछ। स्वर्गबाट आउने र नरकबाट आउनुको लक्षण भनेको त्यही हो। त्यस कारणले हामी यहाँ आउने त सबै स्वर्गबाट आएका हौँ, होइन त? सबै स्वर्गबाट आयो। किनभने हामीलाई कथा सुन्न मन पनि छ, भगवान्को दर्शन गर्न मन पनि छ, सत्सङ्ग गर्न मन पनि छ, दान दिन मन पनि छ, दान पनि दिएका छौँ, देवदेवीको सेवा पनि गरेका छौँ, मुठीदान पनि गरेका छौँ। त्यस कारणले गर्दा हामी चाहिँ स्वर्गैबाट आएको हो भन्ने जो दानी छ त्यो भगवान कृष्णको प्रिय हुन्छ। कृष्णजी मन पर्यो मलाई, लैजाऊ न वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई, लैजाऊ न वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई, लैजाऊ न वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई, लैजाऊ न वृन्दावन। कृष्णजी मन पर्यो मलाई। ठिकै पनि चोर्यो, कृष्ण काले नम्ब फेरि गर्न सम्म गर्यो। कृष्णजी श्री कृष्णचन्द्र भगवानको।